आजभन्दा 26 वर्ष अगाडि आजकै दिन पूर्व सांसदहरूलाई सङ्गठित ढङ्गबाट राजनीतिक गतिविधिमा क्रियाशील गर्ने, उहाँहरूको अनुभवहरूलाई सङ्गठित रूपबाट व्यवहारमा परिणत गर्ने उद्देश्यका साथ स्थापना भएर यो मञ्चले धेरै गतिविधिहरू गर्दै आएको छ। अहिले पनि 70 वर्ष उमेर पार गरिसक्नुभएका मान्यज्यूहरूको सम्मानमा उहाँहरूलाई एउटा सम्मान कार्यक्रम गरियो र ठट्टा रमाइलोमा 70 वर्षको प्रमाणपत्र प्राप्त भयो भनेर हामीले यसलाई चर्चा गर्छौँ। तर त्योभन्दा पनि हाम्रो नेपालको इतिहासमा, राजनीतिक इतिहासमा, त्यसमा प्रजातान्त्रिक इतिहासमा र दलीय राजनीति अन्तर्गत देशको सर्वोच्च निकाय संसदमा पुग्नुभएका मान्यज्यूहरूलाई यसरी सम्मान गर्ने कुराले निश्चय पनि एउटा प्रेरणा दिने कामहरू गर्छ। आफ्नो वंश र परिवारमा एउटा प्रमाणपत्र राख्ने कुराले इतिहास कायम गर्न सहयोग गर्छ र यति कुराहरू गरिरहँदाखेरि पनि सापट्टि पत्यायो भने गर्न सक्ने र त्यो सापट्टिलाई अब त्यो उठाएर जान गाह्रो छ भनेर पनि वा यसलाई मैले मद्दत गर्छु भन्ने भावनाले पनि यसलाई सहयोग गर्ने जे परिस्थिति हामीले बेहोरिरहेका छौँ, यो हाम्रो देशको एउटा अवस्था हो, राष्ट्रको अवस्था हो, सर्वोच्च निकायले चर्चा गर्नुपर्ने अवस्था हो र मैले तपाईँहरूको अगाडि त्यो चर्चा गर्नु परेको एउटा बाध्यकारी भन्नुहोस् या यथार्थ एउटा परिस्थिति हो। यो परिस्थितिको सामना कसले गर्छ? मलाई लाग्छ हामी नेपालीले गर्छौँ र समाधान कसले गर्छ? निश्चय पनि हामी अगुवा तत्त्वहरूले गर्छौँ। यहाँहरू जस्ता अग्रज अनुभव प्राप्त र एक ढङ्गबाट भन्ने हो भने एउटा समयसम्म योगदान विभिन्न ढङ्गबाट गरेर यो ठाउँमा आइपुग्नुभएका मान्य मित्रहरूले गर्नुहुन्छ र यो दिन मलाई लाग्छ आउँदा दिनहरूमा यस्ता चर्चाहरू गर्नु नपर्ने गरी हुनसक्छ। 27औँ स्थापना दिवस मनाउँदाखेरि यी खालका चर्चाहरू गर्नु नपर्ने गरी हाम्रो जीवनस्तर सँगसँगै हाम्रो संस्थाको गतिविधि, संस्थाले बिहोर्नु परेका अप्ठ्याराहरू पुरा गर्दै जान सक्नुपर्छ र जानुपर्छ र जानेछौँ र जाने कुरामा हामी सबै लाग्नेछौँ। म यति कुराहरू राख्न चाहन्छु। अब मैले धेरै भन्नु छैन, तर एउटा साँचो कुरा के हो भने देश निर्माण गर्ने सबभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको राजनीति नै हो। राजनीति ठिक हुने बित्तिकै देशले उन्नति प्रगति गर्न सक्छ। विज्ञानलाई आफैले वैज्ञानिक ढङ्गबाट प्रयोग गर्न माने अन्वेषण गर्न सक्छ र त्यसलाई प्रयोग गर्न सक्छ र अगाडि बढ्न सक्छ। तर राजनीति ठिक खालको हुन सकेन भने सबै क्षेत्र त्यसले प्रभावित हुन्छ, जुन कुरा हामीले पनि भोगेर आएका छौँ। र मलाई लाग्छ 70 वर्ष पुगेका र पुग्न लागेका पूर्व मान्यज्यूहरूले त लामो इतिहास यसमा विभिन्न ढङ्गबाट बिताएर आउनु भएको छ, मैले लामो चर्चा गर्नु पर्दैन। त्यसैले यो राजनीतिक क्षेत्रले अहिले भइरहेको हाम्रो नेपालको संविधानले दिएका राखेका लक्ष्यहरू र गरेका कामहरू त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सरकार निर्माण गर्ने संसद, कानुन निर्माण गर्ने संसद, सरकार सञ्चालन गर्ने संसद, सरकारलाई निगरानी गर्ने संसद, यसले कामहरू कसरी गरिरहेको छ, कसरी गर्नुपर्छ र राजनीतिलाई ठिक ढङ्गबाट लगेर प्रभावकारी ढङ्गबाट व्यवहारमा उतार्नको लागि यसका सबै अङ्गहरूलाई कसरी प्रभावकारी ढङ्गबाट परिचालित गर्नुपर्छ भन्ने ज्यादै महत्त्वपूर्ण जिम्मेदारी यहाँहरूले सम्हालिसक्नु भएको छ। आउँदा दिनहरूमा सम्हाल्नु पर्नेछ, तर यो स्थितिमा पनि सम्हालेर जानको लागि यो मञ्चले उपयुक्त वातावरणहरू बनाउन प्रयत्नहरू गरिरहेको छ। त्यसको लागि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनका लागि केही थोरै आफ्ना कुराहरू राख्ने मौका पाउनु हुँदाखेरि पूर्व वक्ता मान्यज्यूहरूले पनि केही कुराहरू राख्नु भएको छ कि यसले ठोस कार्यक्रमिक योजनाका साथ अगाडि बढ्नुपर्छ। त्यसरी योजना बनाउन सकोस् र त्यसरी बनेका योजनाहरू कार्यान्वयन गर्ने ठाउँमा आउन सकुन्, मुख्य गरिकन संसदमा, संसद मार्फत सरकारमा र सरकार मार्फत विभिन्न निकायहरूमा जान सकुन्। हाम्रो पूर्व सांसद मञ्चका वर्तमान अध्यक्ष र निवर्तमान अध्यक्ष उहाँहरूसँग हामी धेरै यसका विगतका अप्ठ्याराहरू, स्थापनाताका हामीले भोग्नु परेका अप्ठ्याराहरू र त्यस पछाडि गर्दै गएका केही प्रगतिहरूसँग समीक्षा गर्दै अरू केही कुराहरू नभए पनि एउटा सम्मानित हुने ढङ्गको एउटा वातावरण राजनीतिक रूपबाट कसरी बनाउन सकिन्छ, र रोगी बेरामी भएर औषधि उपचारको न्यूनतम पनि प्रबन्ध गर्न नसकेको बेलामा प्रेरणा स्वरूप कुनै न कुनै खालको एउटा औषधि उपचारको एउटा सानो प्रबन्ध राज्यको तर्फबाट उहाँहरूलाई कसरी गर्न सकिन्छ, यसमा सरकारको, राज्यको, खास गरिकन वर्तमान सरकारको मन्त्रीज्यूहरूको, प्रधानमन्त्रीहरूको ध्यान कसरी तान्ने यो चिन्तामा छौँ। र यहाँहरूले धेरै अपेक्षा संसद मार्फत गर्नुपर्ने कामहरू गर्न सकियोस्, सभामुखज्यू यहाँ हुनुहुन्छ, ध्यान पुर्याउनुहोस् भनेर राख्नुभएको छ। निश्चय पनि ती कुराहरूलाई मैले गम्भीरता साथ लिएको छु र हामी यहाँ अहिले छोटो समयमा करिब 1.5 घन्टासँगै बसिरहँदाखेरि पनि सांसदहरूको दैनिक जीवन कसरी चलिरहेको छ भन्ने सूचनासम्म पनि राज्यमा पूर्व सांसदहरूको नहुने र उहाँहरूलाई कुन ढङ्गबाट सम्मान र सहयोग गर्न सकिन्छ भन्ने बारेमा राज्य जिम्मेदार नहुने यस्तो परिस्थितिको अन्त्य गर्न के तरिकाहरू अपनाउनु पर्ला भन्ने हामी सोचिरहेका छौँ। र यो सबै कुराहरू गरिरहँदाखेरि राष्ट्रिय स्थिति यो बनाउँदै जाँदाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले खेलेका भूमिका, खास गरी संसदले खेलेका भूमिका, पूर्व सांसदहरूले खेलेका भूमिका र अबका दिनहरूमा खेल्नुपर्ने भूमिका र नेपाल लगायत विश्वको राजनीति, अहिलेका के भनेदेखि चुनौतीहरू, चुनौतीलाई समाधान गर्नको लागि नेपालको भूमिबाट खेल्नुपर्ने काम, भूमिकाहरू के हुन्, यी जस्ता कुराहरू हाम्रो अवस्थामा रहेर निश्चय पनि गर्न सकिने एउटा महत्त्वपूर्ण मञ्च हो। यो मञ्च आज 26 वर्षमा प्रवेश गरेको छ। आउँदा दिनहरूमा यसले यस्तै ढङ्गबाट धेरै कामहरू गर्ने योजनाका साथ अगाडि बढिरहेको कुराहरूले मलाई खुसी लागेको पनि छ। र यसलाई खालि आर्थिक कुराहरूको मात्रै समस्याहरू होइन, यसलाई प्लानिङ गर्ने कुराहरू, विचार दिने कुराहरू र त्यो विचारलाई कार्यान्वयन गर्न खट्ने जनशक्तिको कुराहरू सँगसँगै या आर्थिक स्रोतहरू र यसलाई व्यवस्थित नियमावलीमा राख्ने र राज्य जिम्मेदार बन्ने यो कुराहरू गर्न सकिन्छ। र आजको उपस्थितिले, तुलनात्मक ढङ्गबाट आजको उपस्थितिले मलाई त्यो दिशामा यहाँहरूको भूमिका महत्त्वपूर्ण रहनेछ भन्ने मैले महसुस गरेको छु। र अन्त्यमा आज पुराना पुराना पूर्व परिचित, अल्प परिचित मित्रहरू, मान्यज्यूहरूसँग यस रूपबाट छोटो समयमा पनि सँगै बस्न भेट्न पाइयो। यहाँहरूलाई एउटा सम्मानित गर्ने अवसरमा व्यक्तिगत रूपबाट पनि मैले यहाँहरूलाई सुस्वास्थ्य र प्रगतिको शुभकामना भने। अहिले सामूहिक रूपबाट पनि बिल्कुल कुनै पनि पक्षमा निराश नभइकन आउँदो पिँढीलाई, आउँदो राजनीतिज्ञलाई र आउँदो नेपाललाई अगाडि बढाउनको लागि यहाँहरूको सक्रिय भूमिका रहनेछ। त्यसको लागि मलाई प्रमुख अतिथिको हैसियतमा आमन्त्रण गर्नुभयो। संरक्षकको हैसियतले पनि यसलाई त्यसरी विकास गर्ने कुराहरूमा आफ्नो तर्फबाट इमान्दारिताका साथ लाग्ने कुराहरू राख्दै फेरि पनि आयोजक मित्रहरूलाई बधाई र यहाँहरूलाई प्रगति, उन्नति र सुस्वास्थ्यको शुभकामना सहित मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।